कोहलपुर नगरपालिका वडा नम्बर 13 का सुशील विसी आर्ट अर्थात् भित्तामा चित्र उतार्ने काम गर्छन्। उनले यसरी आर्ट बनाउन थालेको झण्डै एक दशक भयो। त्यसैलाई विसीले व्यावसायिक रूपमा विकास गर्दै लगिरहेका छन्। उनको रोजगारी र आय आर्जनको सबै थोक भनेकै यही कला हो। पारिवारिक वातावरणकै कारण सानैदेखि उनी यो क्षेत्रमा लागेका हुन्। 8 वर्षको उमेरदेखि नै आर्ट क्षेत्रमा लागेको विसी बताउँछन्। पारिवारिक वातावरण नै आर्ट बनाउने रहेकोले पनि आफूलाई सहज भएको उनको भनाइ छ। परिवारमा दाइले पनि आर्ट बनाउने काम गर्ने गरेकाले आफूलाई सिक्न सहज भएको उनको भनाइ छ। दाइबाटै सिकेर सानै उमेरदेखि कला क्षेत्रमा लागेका हुन्। उनी केही दिन यता कोहलपुर पार्टी प्यालेसका भित्तामा विभिन्न स्वरूप उतारिरहेका छन्। राराताल, गौतम बुद्ध लगायतको चित्र जस्ताको तस्तै उनले भित्तामा उतारेर कलर समेत भरिसकेका छन्। कोहलपुरमा मात्र नभई उनले देशभर विभिन्न सहर र भित्ताहरूमा थुप्रै आर्ट बनाइसकेका छन्। सुरुवाती दिनमा सिक्दा उनले आफैले बनाएको आर्ट आफैले मन पर्दैनथ्यो। सिक्दै जाँदा सबैले राम्रो प्रतिक्रिया दिएपछि त्यसैले व्यावसायिक रूप दिएको उनले बताए।
सायद त्यही 8-9 वर्षको हुन सक्छु, त्यतिखेरबाट सुरु गरेको सानैबाट।
ए, बुवाले पनि बनाउनुहुन्थ्यो?
बुवा त हुनुहुन्न, तर दाईहरू हुन्थ्यो, ठुलो दाईहरू अनि आफन्तीहरू हुन्छ, ठुलो मम्मीको छोराहरू हुन्थ्यो।
ए, दाईहरूबाटै सिक्नुभयो?
अँ, वहीँदेखिबाटै प्रेरित भएको।
अहिले जस्तै तपाईँले के के का चित्रहरू यसरी कोर्नुहुन्छ भित्ताहरूमा?
हामीले सबै गर्छौँ, सिनेरीहरू त्यहाँ देख्न सक्नुहुन्छ, सिनेरीहरू छ अनि पेन्टिङहरू सबै गर्छौँ।
ए, सबै गर्नुहुन्छ?
पेन्टिङ क्षेत्रको सबै गर्छौँ।
ए, जस्तै यसरी पेन्टिङ गरेर दैनिकी चलाउन चाहिँ के कस्तो छ, सहज भइरहेको छ कि छैन?
नै, राम्रै छ पेन्टिङ लाइनमा, तर कस्तो हुन्छ भने पेन्टिङमा पनि अब फिनिसिङ राम्रो हुनु पर्यो। फिनिसिङ भन्दाखेरि पनि अब चित्रले जे कुरा मागेको छ त्यो फिनिसिङ दिन सक्यो भने राम्रो छ।
ए, अहिले जस्तै तपाईँले सुरु सुरुमा बनाउँदाखेरि कस्तो रेस्पोन्स पाउनु भएको थियो चित्रहरू, अहिले आउँदाखेरि कस्तो पाउनुहुन्छ, सुझावहरू के भन्नुहुन्छ बनाइसकेपछि?
ए, सुरु सुरुमा अब पेन्टिङ बनाउँदाखेरि अब सुरुमा सिक्दाखेरि त गाह्रै हो हजुर, होइन? अब सिकिसकेपछि अब अनि राम्रो चित्रहरू कोर्न सक्यो भने अब सुरु सुरुमा बनाउँदाखेरि त्यही चित्रहरू पनि आफैलाई कस्तो कस्तो खल्लो लाग्थ्यो। अहिले आउँदाखेरि अब समय बित्दै जाँदाखेरि त्यो कुराहरूमा अब क्लियरिटी अब राम्रो हुँदै जाँदाखेरि अब फिनिसिङ आउँछ। अहिले सबैले राम्रै भन्नुहुन्छ।
अहिले पनि नेपालमा कलाको विकास र महत्त्व बुझ्न नसकेको उनको बुझाइ छ। पछिल्ला केही वर्षमा नेपालमा पनि कला क्षेत्रको विकास भए पनि अझै धेरै विकास आवश्यक भएको उनले बताएका छन्। अहिले पनि निशुल्क रूपमा चित्र बनाइदेऊ भन्ने धेरै छन्। उनले भने दिए पनि 1-2 सय दिएर झारा टार्ने गर्छन्। चित्रले मागे अनुसारको फिनिसिङ दिन सके आर्ट क्षेत्रमा पनि राम्रो रहेको उनले बताएका छन्। आर्ट लाइनमा राम्रो स्कोप रहेको समेत उनले बताएका छन्। स्क्वायर फिट अनुसार पैसा लिने गरेको उनले जानकारी दिए। दाइबाटै प्रेरित भएर आर्ट क्षेत्रमा लागेका उनी त्यसैबाट स्वदेशमा सपना बुनिरहेका छन्। विदेशभन्दा स्वदेशमै सिप बेचेर आम्दानी राम्रो भइराखेको उनको भनाइ छ। पेन्टिङको माहौल राम्रो नरहे पनि बिस्तारै विकास हुँदै जाने उनको विश्वास छ। उनी अहिले माग अनुसार विभिन्न जिल्लामा पुग्ने गरेका छन्। कर्णाली, सुदूरपश्चिम, लुम्बिनी लगायतका विभिन्न जिल्लाहरूमा पुगेर चित्र बनाउने गरेको उनले सुनाए। कतिपय अर्डर अनुसार चित्र बनाएर विदेशमा समेत पठाउने गरेको उनको दावी छ।